कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
होइन, के भयो?
जाडो। कसले फोन गर्यो फेरि? हेलो, काना पर्यो नि लाइलोट पाराले।
यो कहाँ पर्यो? ए, मुखमा होइन? कुरा गरेर सुन्दा पनि अचम्म लाग्छ। फोन गरेपछि कानमा त पर्छ नि। अनि तपाईँ नरनाथ बाजेको भतिजो होइन?
हो, अनि तपाईँ चाहिँ को नि?
म शिखा क्या।
शिखा? अनि बिहान बिहान मलाई किन सम्झेको त? के काम पर्यो भन त?
कहाँ हो तपाईँ?
म यसो फ्रेस हावा खानलाई गाउँ डुल्न हिँडेँ नि।
तपाईँ चाहिँ फ्रेस हावा खाँदै गर्नु, तपाईँको काका चाहिँ यहाँ सिल्टीमुर खाने बेला भइसक्यो।
अनि के भन्यो तिमीले? के भयो र काकालाई लाइलोट पाराले?
खै के भएको हो, दौड्या दौडै छन्, रोकिने त नामै छैन। छिटो आउनु पर्यो घरमा।
ए ल ल ल, म आइहालेँ, ल ल त ल ल। के भयो यी बुढालाई फेरि? यी लाइलोटे बुढाले नि दुःख दिनेसम्म दिने भयो नि मलाई। अनि खै त काका देखिँदैन त। अनि
त्यहाँ आउँदै हुनुहुन्छ यत्तिकै हो अघिदेखि। के भएको हो कुन्नी?
के भएछ यो बुढा? ए बुढा, होइन तिमी ओलम्पिकमा जान लाग्यो क्या यो उमेरमा? दौड दौड छौ र त।
जान्छ ओलम्पिक, यहाँ मान्छेले सोला हानेर सोलम्पिक जाने बेला भइसक्यो। छैन
के भन्छ नि यी बुढा, के भयो र तिमीलाई?
राति पेट कचक्क काट्यो, तेरो बिर्केसमा एउटा औषधि जस्तै रहेछ, गनाउने गनाउने खालको थियो क्या, त्यो स्वाटै पारिदिएको जीवनजल पानी होला भनेर। त्यो बेलादेखि त स्टार्ट भएको भएछु म त।
के भन्छ नि बुढा? यी बुढालाई त के भन्ने र? तिमीलाई सती बुढा, पेट्रोल र जीवनजल पनि चिन्दैनौ तिमीले लाइलोटे?
ए तेरिका, तैँले त्यो पेट्रोल चाहिँ किन राख नि, एउटै कलर छ त, अनि के गर्नु मैले?
आफ्नो उहाँ सुटकेस जाम भएर त्यसको लक खोलालाई अलिकतिमा मायर लिएर आएको नि, तिमीलाई चाहिँ मलाई सोध्नु पर्दैन खाने बेला?
के थाहा त, आफ्नो इन्जिनमा कहिले पेट्रोल हालेको थिएन, गन्दै थाहा भने मलाई खाइदियो, स्वाटै पारिदियो मैले। छोड मलाई,
हेट तेरिका बुढा पह, अब मेरो साथी डक्टर छ, त्यसलाई फोन गरेर सोध्छु म।
मलाई चाहिँ छोडिदिएन पहिला, स्टार्ट भइसक्यो म यहाँ।
ल दौड दौड। ए ल ल ल ल ल ल, त्यसै गरेर आउन नि त। ल
ऊ काका त गयो त।
जान्देऊ जान्देऊ, केही फरक पर्दैन।
अनि के भन्यो त डाक्टरले?
अब पेट्रोल सिद्धिएपछि आफै रोकिन्छ अरे के।
हेर त त्यो ध्वज विक्रमले त सुनमायालाई हस्पिटल पो लगेर रहेछ। हामीले त्यत्तिकै शङ्का गरेर।
अब शङ्का गर्नु परेन। अहिले दिनौँ महिला हिंसा बढिरहेछ, मान्छे अपहरण भइरहेछ। उता हाम्रो सुनमाया हराउनु, ध्वज विक्रम सुनमायाको घरमा बस्नु, दुवैजना लापत्ता भएपछि शङ्का गर्नु परेन? त्यहाँमाथि यिनीहरू हस्पिटल त भने, किन गए त हस्पिटल? न तपाईँलाई थाहा छ न मलाई थाहा छ। यिनीहरू हस्पिटल जानुमा पनि अझै शङ्का लागिरहेछ हौ मलाई त।
हेर्न यो मोर फेरि खालि शङ्का गर्छ, धेरै शङ्का नगर के, शङ्काले लङ्का जलाउँछ भने तँलाई थाहा छैन?
अब शङ्काले लङ्का जलाओस् कि जेसुकै जलाओस्, त्यही सुनमायाको घरमा जलाउँछ, हामीलाई के को टाउको दुखाइ।
बत्तीको पैसा नतिर्या पनि 2 महिना भइसक्यो। अस्तिको बिलमा गाभेर आएको छ। अब त्यसमा जरिवाना पनि लाग्छ, कसरी तिर्ने हो?
खै हो बुहारी, मलाई त केही थाहा छैन। यो घर व्यवहार बत्ती सत्ती पानी के के तिर्ने तिमीहरू नै मिलाऊ है। आफू त बिरामी मान्छे, के बोल्नु।
सहकारीबाट ऋण पनि चाँडो तिर्नु पर्यो भनेर भन्न आएको थियो।
के गर्ने हो?
खै के गर्ने गर्ने, आफू त बिरामी मान्छे, डाक्टरले के नबोल्नु भनेको छ।
खालि बिरामी मान्छे बिरामी मान्छे भनेर हुन्छ, अनि कसले चाहिँ तिर्छ त? आफूसँग एक रुपियाँ छैन।
छोरोलाई विदेशमा फोन गरेर भन्न, उसले तिरिहाल्छ नि।
अँ तिर्छ नि तपाईँको छोराले ऋण।
अब सहकारीबाट ऋण लिएर उसैलाई विदेश पठाओ, उसले नतिरे कसले तिर्छ त?
3 महिना भइसक्यो एक कल फोन त गर्दैनन्। खै विदेशमै बसेर घरजम गरे हो कि? मलाई त शङ्कै लाग्न थालिसक्यो।
त्यस्तो अन्यथा नसोच्न, विदेशमा कामसाम गरेर बिजी होला, त्यस्तो गर्ने खालको मान्छे त होइन मेरो छोरा।
सबैले आफ्नो सन्तान राम्रै देख्छन्, नराम्रो कसले देख्छ र? अनि तपाईँको र मितबाको चाहिँ के हो कुरा? तल्लो घर गए पनि माथिल्लो घर गए पनि बाटामा भेटे पनि सबैले प्रेसरले ढल्या मान्छे चाहिँ एक हप्तासम्म बिरामी हुँदैन भनेर भन्छन्।
प्रेसरले हाने मान्छे कति मर्छन् रे, कसैको त हात खुट्टा चल्दैन रे। अस्पतालमा भने सुने हो मैले। आफू त बिरामी मान्छे, के बोल्नु।
बाबा बाबा
के भयो छोरी, किन आत्तिएर आएको?
हेर्नु न, मेरो इङ्ग्लिस किताबहरूभित्र एउटा पनि छैन, झन् इक्जामको तयारी गर्नु थियो।
त्यतै होला छोरी, राम्रोसँग खोज न, त्यही तिम्रो कोठाभित्र त होला नि। म यहाँ पत्रिका पढिरहेको छु कि धेरै डिस्टर्ब नगर।
हेर्नु न, मैले सबैतिर खोजिसकेँ, काहीँ पनि छैन। न त ग्रामर बुक छ, न त इन्साइक्लोपिडिया बुक छ, न त नेपाली बुक नै छ। कि त नयाँ किताब किनेर ल्याइदिनु, कि त आफै भित्र गएर खोजेर ल्याइदिनु। अरू कुरा मलाई थाहा छैन, मलाई जसरी भए पनि मेरो किताब चाहियो।
म तिम्रो किताब खोज्न जाउँ कि जनताको काम गरौँ भन त?
हजुरले के नै जनताको काम गर्नु भएको छ र? खालि घाममा बसेर पत्रिका मात्र पढ्नुहुन्छ। म पनि एउटा जनता नै त हो नि, मेरो पनि यति एउटा काम गरिदिनु त।
हेर न त्यहाँ खुकुरीभन्दा कर्दा लाग्ने भएको। मम्मीलाई भन न, मम्मीलाई भन, यहाँ मलाई धेरै डिस्टर्ब नगर क्या।
मम्मीलाई भन्नलाई मम्मी घरमा पनि त हुनु पर्यो नि।
अनि कहाँ गइबक्स्यो त हजुरको मम्मी?
खोइ मम्मी त महिला समूहको मिटिङमा जानु भएको छ।
यो एउटै घरमा चाहिँ दुईजनाले राजनीति गर्न चाहिँ नहुने रहेछ। कहिले पार्टीको मिटिङमा जान्छु भनेको छ, कहिले महिला सङ्घको मिटिङमा जान्छु भनेको छ। कहाँ कहाँ हिँड्या हो, कहाँ कहाँ हिँड्या हो, घर व्यवहार चाहिँ केही हेर्नु छैन। ल हिँड भित्र जाउँ, म खोजिदिन्छु तिम्रो किताब, ल हिँड।
हेर, ग्रामरमा पनि छैन, डिक्सनरीमा पनि छैन, इन्साइक्लोपेडियामा पनि छैन। सबै अङ्ग्रेजी किताब हेरिसकेँ, कुनैमा छैन।
होइन हो विष्णुजी, मेरो छोरीको किताब लगेर तपाईँले के गर्न खोज्या हँ?
पढ्न खोजेको नि हजुर,
यहाँ मेरो छोरीको इक्जाम आइरहेछ, छोरीले पो पढ्ने हो त, तपाईँले इक्जाम दिने हो र तपाईँले पढ्नलाई?
एक्जाम दिनुभन्दा नि गाह्रो भइसक्यो हजुर। यहाँ एउटा सेन्टेन्सको अर्थ खोजेको 7 दिन भइसक्यो, कहिल्यै भेटेको छैन।
कस्तो अङ्ग्रेजी हो त्यो, 7-7 दिनसम्म अर्थ नभेटिने।
American gentleman continental and plastic lipstick.
छोरी तिमीले बुझ्यौ त यो इङ्ग्लिस?
अँ बुझिनँ बाबा।
कस्तो खालको यो इङ्ग्लिस? हामी त बाउ छोरीले नै बुझेनौँ त, तिम्रो इङ्ग्लिसले त मलाई झन्डै चक्कर लागेको।
ए नेताज्यू, तपाईँलाई त चक्कर मात्रै लागेछ यो इङ्ग्लिस सुनेर। यो इङ्ग्लिस सुनेर त मलाई 7 दिनदेखि मेरो दिमागमा ठक्कर लागिराखेको छ।
मितबा
के का मित बा नि? हेर शिखा, यसरी म सधैँ मित बा बनेर चाहिँ यो गाउँमा बस्न सक्दिनँ है। निस्वार्थ भावनाले काम गर्दाखेरि पनि यत्रो आक्षेप खेप्नु पर्यो मैले, अनि म यो गाउँमा किन बस्नु पर्यो? अब म त सहरतिर लाग्छु, खाइ नपाई छाला टोपी लाई भनेर भने आफ्नो उहाँ कत्र कत्र काम बितिरहेका छन्।
त्यसो नभन्नु न, मलाई छोडेर कहाँ सहर जाने कुरा गरे? झन् फिल्म बनाउने भनेर आएको होइन, फिल्म नबनाइकन गयो भने यो गाउँको मान्छेले के भन्छन्? मलाई त यहाँ बस्न पनि दिँदैनन्। यहाँ बस्न दिएनन् भने म चाहिँ कहाँ जानु त अनि?
ल तिमी त मेरै घरमा जाउली नि, त्यत्रो सहरमा ध्वज निवास छैन।
पहिला यो गाउँमा फिल्म सुटिङ गर्नु न त, अनि त्यस पछाडि लोकेसन चेन्ज भयो भनेर यहाँबाट जाउँला नि।
खै के फिल्म बनाउनु यो गाउँमा? सबैलाई हिरोनी बन्नु परेको छ। हुँदा हुँदा तिमीरी सासू पनि हिरोनी हुनुपर्ने, अनि तिम्रो घरमा बस्ने त्यो काम गर्ने केटीलाई पनि हिरोनी नै हुनुपर्ने। त्यस्तै पारा हो भने कुन दिन त्यो तेन्जिङको श्रीमती पनि मलाई नै हिरोनी बनाइदिनु पर्यो भनेर आउनु बेर छैन। हिरोनी भन्ने कुरो त रहर गरेर मात्रै हुने कुरा होइन, कथाले माग्नुपर्छ र सबै कुरो फिट पनि हुन सक्नुपर्छ।
मलाई अरू कुरो थाहा छैन, हिरोनी त जसरी पनि मलाई नै बनाउनु पर्छ।
ल ठिक छ, त्यसो भए तिमीले पनि त मैले भनेको कुरो मान्नुपर्छ नि।
तपाईँले भनेको कुरा कहिले मानेको छैन मैले। गाउँलेको अगाडि पो नमानेको जस्तो गरेको त दोजी।
जे होस् केटी ठिक छ।
हाई खेमु,
को तपाईँ?
म हुँ क्या म।
च्या कस्तो तर्साएको।
तपाईँ यो जङ्गलको बिचमा किन आएको? हामी दुईजनालाई गाउँलेले देख्यो भने के भन्छन्?
के भन्नु नि, दुईजना ढुकुरका जोडीहरू गुटुर्गु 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 गरेर पछि रहेछन् भन्छन् नि लाइलोट पारामा।
हजुर त कस्तो लाजमर्दो कुरा गर्ने।
अनि खेमो मलाई कस्तो देखिया छ त यो चस्मामा?
हजुरलाई त राम्रो देखाएको छ नि, मलाई पनि यस्तो चस्मा लाउनु कस्तो रहर छ।
ए तिमी चिन्तै नगर न, तिमी लाउँछौ मात्र भन न।
कसरी?
ल तिमीलाई नल्याउला त। ए ल्याइदिएको छु। ल यो लाई हेर त।
मेरो हातमा त यो छ, हजुरले लगाइदिनु न।
ए मैले लगाइदिएँ नि,
कस्तो देखाएको छ?
एकदम राम्रो, स्वर्गको अप्सरै जस्तो देखिया छ, हिरौनी जस्तो देखिया छ, हिरौनी।
हिरोइन जस्तो देखेर के गर्नु? फिल्म तपाईँले बनाउने होइन?
कसले बनाउँछ त फिल्म?
त्यो त तपाईँको काका र मितबाले बनाउने भने होइन?
बनाउँछन् ती लाइलोटीहरूले। हेर वास्तवमा फिल्म त मैले बनाउने हो, मैले। तिनीहरू त मेरो पैसाको पछि पछि कुद्ने मात्र हुन्।
भनेपछि हिरोनी म पक्का?
पक्का पक्का, मैले भनेपछि तिमी हिरौनी पक्का।
ओहो, होइन के देख्नु पर्यो हो यो?
के देख्नु पर्यो त्यस्तो?
के देखि देखि कहाँबाट सुरु गर्नु पो भयो त मलाई, म त अलमलमा परेँ।
कहिले नदेखे जस्तो के अलमलमा पर्यो?
अब छेपारोले रूप फेरे जस्तो फेरे फेरै छ।
के चाहिँ रूप फेरा देख्नुभयो र त्यस्तो?
होइन यो डोको बोक्या बेला आँखामा यत्रा यत्रा पानवाला चस्मा, टल्किने लुगा, रूप त फेरिँदैछ नि त।
अँ, हामी गाउँको केटीहरूले लाउनै नहुने हो र? सहरको केटीहरूले मात्र लाउनुपर्छ भन्ने कहाँ लेखा छ र?
लाओ लाओ हेरौँला हामी पनि यस्तो लाएर कतिन्जेल हिँड्ने हो।
हेरे भइगयो त, कसले आँखा थुनेछ र?
अब यो घाँसको भारीमा यत्रा यत्रा पानबुटे चस्मा लाउँदा, झिलिमिली लुगा लाउँदा मेरो बारीमा राख्या राम्रो बुकेचा जस्तै देखिया छ।
लु बाबा, धेरै हेप्नु पर्दैन।
हेप्या होइन, देख्या कुरो भने हो। होइन हाम्रो गाउँमा नयाँ मान्छे आउनु, हाम्रा गाउँका केटीहरूको रूप फेरिनु, दाल में कुछ काला है। खै के हुन लाग्यो हो यो गाउँमा, हेर्दै जाउँ देखिहालिन्छ नि।
होइन हौ लाइलोटे काका, के हो तिमीलाई किन यहाँ झोक्राएर बसिरह?
तँ को र मेरो तँलाई किन भन्नु पर्यो?
अनि के हो यी बुढा किन त्यसै तात्या छन्? के गरी र मैले?
एउटा केटीको लागि तँ हदैसम्म गिर्दो रहेछस् भन्ने कुरो थाहा पाएँ आज मैले। मेरो अगाडि गिरिस् त, मेरो नजरबाट गिरिस् त।
अनि के कुरा गर्छन् यी लाइलोटे काका? तिम्रो नजरबाट गिर्ने काम मैले के गरेँ?
आफ्नो प्राणभन्दा प्यारो काकालाई तैँले नराम्रो बयान गरिस् होइन त केटीको अगाडि। तेरो पैसामा म पछि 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 कुद्ने होइन त अब।
जे पाए त्यही कुरो चाहिँ नगर है काका। को केटीको अगाडि मैले तिम्रो बयान गाएँ? हँ,
तैँले मलाई बयान गरिराख्नु पर्दैन, मैले सबै थाहा पाइसकेँ। बुझ्नेलाई हिउँचुली, नबुझ्नेलाई कुखुरा सुली भने जस्तो कुरो चाहिँ नगर त। अघि तैँले त्यो केटीको अगाडि खुचु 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 मुख जोडेर के गरे भन्छ, के कुरा काटे मेरो, के बयान गरिस् नराम्रो भन्छ। तँलाई बिहे नै गर्न मन लागेको भए मलाई भन्नु पर्थ्यो, त्यो केटीको अगाडि मेरो बयान गर्नुपर्ने थिएन। तैँले ओके म गर्छु भनिस् भने 101 केटी लाइन लगाइदिन्थेँ म। तर आज यो काकाको चित्त दुख्यो।
हाम्रो काका भतिजको नाता भनेको एकदम छुट्टै छ। यस्तो झिना मसिनो कुरा पछि नलाउ तिमी।
तेरो लागि झिना मसिना होला, मेरो लागि ठुलो हो यो, धक्का परेको छ यहाँ। आजबाट तेरो र मेरो नाता टुट्यो, काका भतिज होइन हामी।
ल ठिक छ बुढा, ठिक छ। अब नातै तोड्ने हो भने तिम्रो त्यो 6 रोपनी 6 आना 3 पैसा दामको जग्गा पनि आधा आधा गर।
म बाँचुन्जेल तैँले पाउँदैनस्, आशै नगर तैँले। मर्ने बेलामा पनि यसरी मुठी कसेर मर्छु, हेरौँला। अनि औँठा साप कहाँबाट लाउँदो रहेछ तैँले।
तिम्रो यो मुठी पनि कसरी खोल्न पर्छ भन्ने कुरो यो लाइलोटेलाई राम्रोसँग थाहा छ। बढी फुर्ती नदेऊ।
खोलिस् खोलिस्, कस्ता कस्ताले खोल्न सके होइन, तै तै नाथेले खोल्ला नि खुब। हेरौँला हामी पनि उस्तै परेर खोल्नु पर्यो भने यो चक्र जति सबै मेटिदिन्छु म।
सम्झिनीज्यू, मलाई त अब यता बस्नु मन लाग्ने छोड्यो, म त सहरतिरै लागौँ कि क्या हो।
हजुर। किन र के भयो हजुर?
खै अब के भयो भन्ने के भएन भनेर भन्ने। हेर्नु त, तपाईँ त्यत्रो बिरामी हुँदाखेरि उपचार गर्न लिएर गएँ, एक हप्तासम्म हस्पिटलमा कुरेँ, मोबाइल पनि उतै हरायो, यहाँ लिएर आउँदाखेरि विभिन्न कुरा काटेर बसिरहेका छन् मान्छेहरू। खै म त उतैतिर लागौँ कि क्या हो अब।
एउटा कानले सुन्ने अर्को कानले उडाउने नि हजुर, अर्काको कुराको पछि लागेर नि हुन्छ? आफू त बिरामी मान्छे।
हुन त हो नि हजुर, एउटा कानले सुनेर अर्को कानले उडाउनु त हुन्थ्यो नि, तर के गर्नु, सुनिसकेपछि मनै खल्लो हुँदो रहेछ। त्यहाँमाथि पनि हजुरलाई र मलाई शङ्का गर्दाखेरि त हजुरकै घरमा बस्नु छ, अनि हजुरलाई र मलाई नि शङ्का गरेपछि त मैले यहाँ कसरी बस्ने हजुर?
अर्काले कुरा काट्यो काटोस् न सम्धिज्यू, अर्काले कुरा काट्यो भन्दैमा आफूले गर्न लागेको काम छोड्ने त? अब फिल्म बनाउने भनेर त्यत्रो समय लागेर त्यत्रो लोकेसन हेरिसक्नुभयो तपाईँले। आफ्नो सानोदेखि हिरोइन बन्ने इच्छा अब त पुरा हुने भयो भनेको तपाईँ जानुभयो भने त मेरो त बर्बादै हुन्छ। नजानुहोस् सम्धिज्यू, नजानुहोस्। आफू त बिरामी मान्छे, के बोल्नु?
हिरोनी त तपाईँलाई नै बनाउनु खोज्या त हो नि, तर के गर्नु, यो गाउँको मान्छेहरूले बनाउनु देलान् जस्तो छैन। तपाईँ बिरामी भएर हस्पिटल पुर्याएर लिएर आउँदाखेरि त यत्रो कुरा काट्ने मान्छे, अब तपाईँलाई नै हिरोनी बनाउँदाखेरि त कति कुरा काट्लान्।
किन झोक्राएर बस्या, के भो?
मर्न मन लाग्यो, त्यहाँ पानी कम रहेछ, त्यही भएर मलाई तिमीले भेट्न पायौ, नत्र मेरो लुगा यहाँ हुन्थ्यो, जिउ चाहिँ त्यहाँ पानीमा तैरिरहेको हुन्थ्यो।
बिहान पेट्रोल खाँदा दौडिन मन लाग्यो, अहिले पेट्रोल सकेपछि मर्न मन लाग्यो। होइन के भएको छ आज यो मान्छेलाई?
के हो के हो, 7:30 को दशा लागेर छ नि त मलाई।
अनुहारै 7:30 को दशा लाग्ने खालको परेको छ त, अनि के लाग्छ त?
Don't talk with me. American gentleman, five star single lesson, hook license center, flight station, cocolastic, mirindastic, dewstick, fantastic, cocolastic, dipstick, plastic.
अनि के भने यो, मैले त बुझिनँ नि।
बुझ्नेलाई हिउँचुली, ठिक्क बुझ्नेलाई त्रिशुली, बुझ्दै नबुझ्नेलाई कुखुरासुली। मर्ने बेलामा पनि इङ्ग्लिस बोल्नुपर्ने मैले।
नमस्कार नेताज्यू।
ओहो नमस्कार नमस्कार।
हजुरहरूलाई त खुब आनन्द छ है, मजाले घाम ताप्यो बस्यो।
अनि यो जाडोमा घाम नतापेर के शीतल तापेर बस्नु त? के व्यङ्ग गरिरहनु भयो? बरु के भन्न आउनु भयो त्यो भन्नुहोस् न।
चुनाव ताका जनतालाई दुःख पर्यो भने हामी छौँ भनेर भन्ने, त्यो हिसाबले भोट माग्ने। अहिले हामीलाई दुःख पर्दा व्यवस्था गर्ने।
के दुःख पर्यो भन्नुहोस् न पहिला।
खोइ त मेरो श्रीमतीले सुत्केरी भत्ता पाइनन् त,
अनि के कुरा गरिरहनु भएको छ तपाईँले? हामीले त सुत्केरी भत्ता वितरण त गरिरहेका छौँ।
कहाँ गएर बाँड्नुभयो? त्यही भैँसीले पाडो पाउँदाखेरि, गाईले बाछी पाउँदाखेरि, बाख्राले पाठापाठी पाउँदाखेरि त्यहाँ लगेर बाँड्नुभयो होला होइन? उनीहरूले पाउँदाखेरि चाहिँ नि गोठ गोठमा गएर दिने, अनि हामीलाई चाहिँ नदिने। हजुर
अब तपाईँको श्रीमतीलाई सुत्केरी भत्ता दिएको कुनै पत्र पत्रिकाले लेख्दैन, टेलिभिजनले प्रसारण गर्दैन। अब गाईबस्तु पालेको, गाईबस्तुलाई सुत्केरी भत्ता दिएको चाहिँ पत्र पत्रिकाले लेख्छ, टेलिभिजनले प्रसारण गर्छ। अब त्यही चर्चामा आउने कामतिर पो लागेका छौँ त हामी। अब जे जसरी भए पनि हामी नि त भाइरल हुनु पर्यो नि।
समाचारले लेखेन, भाइरल हुँदैन भन्दैमा हामीलाई चाहिँ पाएको कुरा नदिने।
के पारा हो यो?
के पारा देख्नुभयो र मेरो भाउजू?
आहा, नयाँ कुर्ता अनि यो पानपाते चस्मा कहाँबाट आयो? यो त दसैँमा हालेको कुर्ता त होइन, चस्मा पनि होइन।
सहरबाट मामाले पठाइदियो नि।
मामा नि छन् तेरा सहरमा, खोइ हामीलाई त अहिलेसम्म थाहा छैन।
अब सबै कुरा तपाईँहरूलाई भन्नुपर्छ र?
यो घरमा बसेपछि सबै कुरा भन्नुपर्छ। भोलि तलमाथि भयो भने कसले जिम्मा लिन्छ? हामीले लिने होइन? बिहानसम्म हेर्दा चस्मा छैन, अहिले आउँदा त पानपाते चस्मा ढल्काएर आउँछ बा। तेरो चालामाला र आनी बानी मलाई चाहिँ चित्त बुझेको छैन है केटी, भन्दैछु।
तिमीलाई त के चित्त बुझ्थ्यो र? अर्काले राम्रो लाएको राम्रो खाएको त देखिसक्दिनँ। ढाडे भाउजू, आफूले मात्र राम्रो लाउनु पर्ने, राम्रो खानु पर्ने।
काका जा, अब झिना मसिना कुरामा तिमी यसरी रिसाएर हिँड्ने भतिजसँग त्यो त मिलेन नि।
म त यस्तै हो, चित्त दुख्छ नि त मेरो यहाँ।
तेरि काका, ल एकचोटिलाई भइगयो नि त, अबदेखि म चित्त दुखाउँदिनँ नि त।
साँच्चै हो?
साँच्चै हो।
ए ल, त्यसो भए अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ भनेर माफ माग मसँग।
ल काका, आइन्दा म यस्तो गल्ती कहिले गर्दिनँ। ल माफ पाउँ काका।
हो, हात जोड्नु पर्दैन यस्तो गर्ने।
ल ए बुढा, सानोतिनो कुरा रिसाएर हुन्छ। ल हिँड काका, भतिज भएर यहाँ के के गर्नु छ?
यता सुन, एउटा कुरो ध्यान दिए, मेरो मनले अझै पनि अलि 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 मानेको छैन। तैँले फेरि गल्ती गरेछ भने मेरो रिस दोहोरिन सक्छ, त्यही भएर यस्तो गल्ती चाहिँ नगर्ने।
ल बाबा ल, गर्दिनँ भने गर्दिनँ, एकचोटि भनेपछि त पुगेन भने काका।
ल ओके।
ल हिँड।
केटा, हजुर, अस्ति चौकीमा मान्छे हरायो भएर उजुरी गर्ने मान्छेहरूको घर यही हो?
हो सर, हो यही हो।
घरमा को छ बोला त?
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? बाहिर आउनुहोस् त।
प्रहरीहरू पो आउनु भएको रहेछ। आमा, मितबा, बाहिर आउनु न।
के भयो? आउनु न, आउनु। अस्ति मान्छे हरायो भनेर चौकीमा उजुरी दिन जाने तपाईँहरू होइन?
हो, हामी नै हो।
हामी चाहिँ हराएको मान्छे चौतर्फी खोज्या खोज्यै गर्ने, तपाईँहरू चाहिँ हराएको मान्छे भेटेपछि चुप्पो लाएर बस्ने।
अब अहिलेसम्म मान्छे हरायो भनेर सूचना दिएको थाहा थियो हजुर, अब भेटियो भनेर सूचना दिएको थाहा थिएन, त्यही भएर आएन हजुर।
त्यसो भनेर हुन्छ? मान्छे हराउँदा चाहिँ हाम्रो मान्छे हरायो भनेर हस्याङ फस्याङ गर्दै उजुरी दिन आउने, हराएको मान्छे भेटिएपछि चाहिँ हाम्रो मान्छे भेटियो भनेर उजुरी फिर्ता लिन आउनु पर्दैन?
अब पर्ने त पर्ने हो, आला काँचा छन् हजुर, एकचोटिलाई भइगयो हजुर, छोडिदियो।
तपाईँ चाहिँ को नि?
म हराउने मान्छे हजुर।
अनि गएको चाहिँ कहाँ नि?
हस्पिटल गएको हजुर।
किन गएको?
उहाँलाई लिएर गएको।
भएको चाहिँ के नि उहाँलाई?
बिरामी भएको हजुर।
अनि भएको चाहिँ के नि तपाईँलाई?
खै हजुर, के भएको के भएको, आफू त बिरामी मान्छे, डाक्टरले धेरै नबोल्नु भनेको छ।
हो हजुर हो, उहाँलाई डाक्टरले धेरै नबोल्नु भनेको छ। नबोल्नुहोस् हजुर, नबोल्नुहोस्।
ल ल ठिक छ, एकचोटिलाई भइगयो। समस्या समाधानको सहयोगी प्रहरी हो भने आफूले पनि सहयोगको अपेक्षा अनुरूप दायित्वबोध गर्नुपर्छ, बुझ्नुभयो? राम्राका लागि प्रहरी साथी हो भने नराम्राका लागि प्रहरी कानुनको कडी पनि हो। जाउँ केटा।
ए हजुर, एक हप्ता बस्दा त यस्तो भयो, 2 हप्ता बस्नु पर्यो भए त के हुन्थ्यो होला?
खै आफू त बिरामी मान्छे, के थाहा, डाक्टरले धेरै नबोल्नु भनेको छ।
चुप लाएर बस्नु नि त, किन बोलिरह्यो भने?
हेप्या होइन, देख्या कुरो भने हो। ए बाबा, होइन हाम्रो गाउँमा नयाँ नयाँ केटा।
हेर शिखा, हिरोनी बन्ने त कथा अनुसार होइन।
अनि खै त काका दौडे दौडे छन् भने होइन त, मान्छे त देखिँदैन त। अनि
के भएको?
आइहाल्ने, आउँदैछन्।
खोइ त मेरो श्रीमतीले सुत्केरी भत्ता अहिलेसम्म पाएको छैन, छोरो त जन्मेर त्यत्रो।
केही नभन्नु।
हामी चाहिँ हराएको मान्छे, हामी चाहिँ हराएको मान्छे खोज्न भनेर।
हजुर, यो हो गोलमाल।
Marketed by G Advertising.